नमस्कार दर्शकवृन्द, जनसरोकारमा यहाँहरूलाई स्वागत छ। जनसरोकारको आजको एपिसोडमा हामी तपाईहरुलाई देखाइरहेका छौँ मेफेयर होटल अफ ग्रुपद्वारा कालेबुङमा गरिएको स्वच्छ भारत अभियान सफाई बारे। र यसरी कालेबुङमा मेफेयर ग्रुप अफ होटल्सले आज बिहानी 6 बजेदेखिको स्वच्छ भारत अभियान अन्तर्गत सरसफाई गरेको छ। होटल परिसरदेखि लिएर बजारसम्मको सरसफाई गरेको छ। मेफेयर ग्रुप अफ होटलको तत्वावधानमा स्वच्छ भारत अभियान अन्तर्गत आज कालेबुङमा सरसफाई गरिएको छ। विशेष गरी कम्पनीका चियरपर्सन दिलीप रेको जन्मदिनको शुभ उपलक्ष्यमा प्रत्येक वर्ष मेफेयर ग्रुप अफ कम्पनीले आफूहरूका प्रत्येक शाखाहरूमा यसरी सफाई अभियान गर्ने गर्दछ। यसका साथै रक्तदान शिविर, फुटपाथ निर्माण, बाग बगैँचा निर्माण आदि जस्ता सामाजिक कार्यहरू पनि गर्ने गर्दछ। यसै क्रममा आज सर्वप्रथम हिमालयन होटल परिसरदेखि महकुमा कार्यालय परिसर, थाना डाडा आदि ठाउँहरूमा सफाई गरिएको छ। दर्शकवृन्द, अहिले हामी समक्ष हुनुहुन्छ मेफेयर होटल ग्रुपका भाइस प्रेसिडेन्ट प्रशान्त दास र यहाँसँग हामी यस कार्यक्रम के हो अनि यसको उद्देश्य के हो त्यो बारे कुरा गर्नेछौँ। र सर, सबसे पहले तो इस प्रोग्राम का उद्देश्य क्या है?
सर, आज का डे में हमारा चेयरमैन जो है मिस्टर दिलीप राय, उनका जन्मदिन है। ये जन्मदिन में हम लोग फैमिली डे सेलिब्रेट करते हैं। हमारा जो 10 प्रॉपर्टी होटल है डिफरेंट ऑल ओवर इंडिया, वहाँ पर हम लोग सेलिब्रेट करते हैं। इस डेट में हम लोग एक सफाई का अभियान रखते हैं, ब्लड डोनेशन कैंप रखते हैं और गेट टुगेदर हो गए सब लोग हम लोग सेलिब्रेट करते हैं।
सर, ऐसा क्यों बर्थडे पार्टी में सभी लोग पार्टी ही करते हैं, मस्ती करते हैं, फिर आप लोग ऐसा क्यों, ये उद्देश्य क्या है सर?
हम लोग का एक इच्छा है कि एक सफाई अभियान का जो है स्वच्छ भारत जो मिस्टर मोदी जी हम लोग जी बोले हैं, वो क्लीनिंग का अभियान करें तो जो रास्ता वगैरह जो कचरा हुआ माने पड़ा हुआ है, उसको क्लीन रहने से हाइजीनिक मेंटेन होगा, वो शहर सुंदर रहेगा। और डोनेशन इसीलिए हम ब्लड डोनेशन कैंप इसीलिए रखते हैं, सब लोग हमारा स्टाफ लोग जो डोनेसन देते हैं, ब्लड डोनेशन है, किसी का गरीब को जो ब्लड नहीं मिलता है, कहाँ पर कोई प्रॉब्लम होता है, उनको मिल जाएगा, एटलीस्ट उसका ज़िंदगी बच जाएगा। तो एक अच्छा काम ये जो है हमारा तरफ से वो हम लोग करते हैं।
और क्या क्या कर रहे हैं सर आप लोग होटल की तरफ से काम, कोई भी और सामाजिक काम?
हम लोग अभी एक पाथवे हम लोग को मेंटेन करेंगे, तो हमारा होटल से लेके
यही कालिम्पोंग का सर?
कालिम्पोंग के पाथवे करेंगे, ब्यूटिफिकेशन करेंगे, पेरीफेरी एरिया जो है ब्यूटिफिकेशन करेंगे जब हमारा होटल ऑपरेशन हो जाएगा। और आगे हम सोचेंगे कुछ होगा तो कुछ एरिया को लेके हम डेवलप करेंगे, जो कि इधर हम देखा है कि कालिम्पोंग में हाँ, माने बैठने का जो एक जगह होना चाहिए, पार्क जो होना चाहिए वो नहीं है। हम लोग फ्यूचर में प्लानिंग रखे हैं कहाँ पर एक जगह को डेवलप करके सिटिंग एरिया करेंगे। और हम लोग प्लांटेशन करते हैं, हाँ प्लांटेशन हम लोग करते हैं। मिनिमम आज का डेट में हम लोग नियर अबाउट 1000 प्लांट हम लोग ये करेंगे।
प्लांटेशन का कहाँ का प्लान है सर?
प्लांटेशन जहाँ पर हम लोग प्लानिंग किया है कि आपका जो जहाँ पर गैप है, लाइक रोड का तरफ जो थोड़ा डेकोरेटिव प्लांट जो है वो करने से ब्यूटिफिकेशन बढ़ेगा वो रोड का, तो साथ साथ शहर का भी सौंदर्य बढ़ेगा।
जहाँ पे गैप है,
कार्यक्रममा मूल रूपले मेफेयर ग्रुप अफ होटलका उपाध्यक्ष प्रशान्त दास सहित अन्यमा आनन्द कुमार जिना, लालातेन्दु सामन्त रे, प्रभु प्रसाद पानी, निगम बस्नेत आदि उपस्थित रहेका थिए।
दर्शकवृन्द, अहिले हामी समक्ष हुनुहुन्छ होटलका यहाँ एक प्रतिनिधि निगम बस्नेत र यहाँसँग पनि हामी यस कार्यक्रमबारे कुरा गर्नेछौँ। दाजु, यो प्रोग्राम के हो?
हाम्रो उद्देश्य मेफेर ग्रुप अफ होटल्स अहिले जुन यहाँ कालिम्पोङमा आएको छ, मेफेर ग्रुप अफ होटल्सको उद्देश्य चाहिँ के छ भने सफाई अभियान। आज हामी सिएमडी हाम्रो चिफ म्यानेजिङ डाइरेक्टर मिस्टर दिलीप रेको बर्थडेको दिन आज सबै जहाँ जहाँ पनि हाम्रो होटल्सहरू छरिएको छ, यहाँनिर मेफेर ग्रुप अफ होटल्स जहाँ पनि अब दार्जिलिङ, गान्तोक, राउरकेला है, गोवा सबै जग्गामा आज चाहिँ एकदमै स्पेसली यो दिनलाई चाहिँ एकदमै स्पेसली मनाइन्छ। अनि यसमा चाहिँ हाम्रो के सरको बर्थडे हुनाले गर्दा ब्लड डोनेसन क्याम्प हामीले राखेको छौँ। त्यहाँ कालिम्पोङ सब डिभिजनल हस्पिटलबाट उहाँ टोली आउनुहुँदैछ एकछिन बादमा, उहाँसँग हामीले 9:30देखि 2 बजीसम्मको प्रोग्राम राखेको छौँ। अनि सफाई अभियान प्रोग्राम जुन मोदीजीले सुरु गर्नुभएको थियो त्यस विषयमा पनि अब हाम्रो मालिकद्वारा हामीलाई इन्फर्मेसन भएकोले गर्दा हामी सफाई अभियानको कार्यक्रम आज यहाँ होटलको गेटदेखि हामी थाना डाँडासम्म जानेछौँ है, त्यहाँसम्म एकदमै टोटल्ली सफा गरेर जाँदैछौँ।
स्वच्छ भारतको कुरा गरिहाल्नु भयो, अहिले आएर कालेबुङमा डम्पिङको पनि निकै समस्या छ, महिलाहरू पनि थुप्रिरहेको छ, यस विषय के भन्नुहुन्छ?
हजुर, त्यो त हामीलाई उहिलेदेखि नै भएको समस्या हो है। अब त्यसमा त अब खोइ म्युनिसिपालिटीले कतिको कदम उठाउनु हुँदैछ है, उहाँहरूलाई केही साथ चाहियो भने मेफेर ग्रुप अफ होटल्स पनि उहाँहरूसँग एकदमै मिलेर काम गर्नु, सहयोग गर्नुको लागि एकदमै रेडी हुनुहुन्छ है। त्यस विषयमा अब हामी सायद चेयरम्यानसँग बस्छौँ होला। तपाईँ देख्नुहुँदैछ हाम्रो होटलको गेटदेखि यता फुटपाथ बनिँदैछ, त्यो पनि मेफेर ग्रुप अफ होटल्सले नै बनाउँदैछ। त्यहाँदेखि गेटको त्यो माथिल्लो तर्फ त्यो तपाईँको जहाँ गभर्मेन्ट हाई स्कुलपट्टि त्यतापट्टि पनि फुटपाथ बन्दैछ। तलको रोडको अवस्था अलिकति शोचनीय छ, तपाईँको त्यो गभर्मेन्ट हाई स्कुलको उकालोको रोड, त्यो पनि मेफेर ग्रुप अफ होटल्सले त्यो पनि बनाउने एउटा कार्यक्रम तय गर्नुहुँदैछ है। अन्त त्यसले गर्दाखेरि अब त्यही हामी चाहिँ अब डम्पिङ ग्राउन्ड छैन अब कालिम्पोङमा, त्यसले गर्दाखेरि हामी एकदमै दुखित छौँ त्यसमा चाहिँ। त्यसले गर्दाखेरि अब हामी म्युनिसिपालिटीलाई, गभर्मेन्टलाई अब त्यही प्ली गर्छौँ कि झट्टभन्दा झट्ट हामीलाई डम्पिङ ग्राउन्ड दिनुभयो भने चाहिँ एकदमै ठुलो कालिम्पोङको लागि ठुलो रिलिफ हुन्थ्यो जस्तो लाग्छ।
र आफू बसेको ठाउँ हुन्छ नि, आफू बसेको ठाउँ त आफै सफा राख्नुपर्ने, आफै सचेत हुनुपर्ने हो नि। के लाग्छ तपाईँलाई, कतिको सचेत छन् सहरमा महिला थुप्रिएको देख्दा?
हाम्रो यसो हेऱ्यो भने यसो सचेत त्यति छ जस्तो लाग्दैन तपाईँलाई, किनभने हेर्छौँ आज म्युनिसिपालिटी अगाडि नै तपाईँले यति डरलाग्दो मैला थियो त्यहाँनिर। अहिले त्यहाँ लेबरहरूले भन्दै थियो कुहिएको त्यो उयो त्यो तपाईँको के अरे कुकुरको बच्चाहरू पनि भेट्यो अहिले, झन्डै 6-7 वटा कुकुरको बच्चाहरू यहाँ ल्याएर कुनामा थुपारिदिएको थियो है। त्यसले गर्दाखेरि अब त्यति स्वच्छ छ जस्तो चाहिँ लाग्दैन। त्यसले गर्दा हामीले अब सबैले कदम अगाडि बढाउनुपर्छ यसको लागि चाहिँ, किनभने अब हामी सिगरेट खान्छ के खान्छ, गान्तोकमा अब हेर्नुहोस् कति राम्रो छ होइन, त्यहाँनिर अब तपाईँ सिगरेट खानु दिँदैन, गुटखा खानु दिँदैन, के गर्नु दिँदैन। त्यसले गर्दाखेरि अब त्यो पनि अब हामीलाई त्यो अलिक सचेत बन्नु चाहिँ अलिकति आवश्यक छ जस्तो लाग्छ।
मेफेर ग्रुपको देशभरि विभिन्न ठाउँहरू उडिसा, गोवा, सिक्किम, दार्जिलिङ आदिमा लगभग 10वटा शाखाहरू रहेको छ। यसरी कम्पनीको चेयरपर्सनको जन्मदिनमा समाजको निम्ति केही गर्ने उद्देश्यले ग्रुपले यसरी आज 9 जनवरीको दिन आफूहरूका तमाम शाखाहरूमा यसरी सफाई अभियान अनि रक्तदान शिविरको आयोजना गर्ने गरेको हो। दर्शकवृन्द, यसरी मेफेर ग्रुप अफ होटलका सिएमडी दिलीप रेको आज जन्मदिनको सो अवसरमा यसरी ग्रुपले, होटल अफ ग्रुपले यहाँ मात्र नभएर जहाँ पनि यहाँको यो शाखा छ, होटलहरू ग्रुपहरू छ, ती विभिन्न ठाउँहरूमा यसरी स्वच्छ भारत अभियान सँगसँगै रक्तदान शिविर अथवा ब्लड डोनेसन क्याम्पहरू पनि आयोजना गर्दै आइरहेको छ। र यसरी आजको बिहानीको यस स्वच्छ भारत अभियान सफाई जुन चाहिँ छ, यो सफाई पश्चात कालेबुङमा पनि अब 9 बजेदेखिको लिएर ब्लड डोनेसन क्याम्प सम्पन्न हुनेछ। र यसरी सिएमडीको जन्म दिवसको उत्सवमा यहाँहरूले यो सफाई अभियान अनि रक्तदान शिविरको आयोजना गरेको हो।
ये तो आज की नहीं है, ये हमारा लगभग 36 इयर्स हो गया जो हम लोग हमारा बॉस के दिलीप राय जी के जन्मदिन पे और उनके मम्मी के जन्मदिन पे हम लोग एक करा रहे हैं। तो जब हमारा सिंगल ऑफ होटल था, अभी हम लोग का ग्रुप बहुत बड़ा हो गया, लार्ज हो गया। अभी हम लोग हर स्टेट में जा कर के ये स्वच्छ अभियान और ये सफाई करना और ये पेड़ पौधे लगाना हम लोग का ये हॉबी है बॉस का। तो अगर हम लोग ये दुआ करते हैं बॉस को कि उनका लंबी उम्र हो और भी जगह जगह पे जाके होटल बनाएं और हम लोग जा कर के वहाँ पर भी यही काम करें और लोगों को ये संदेशा दे कि अपने स्टेट को कचरा ना करें, गंदा ना करें, सफाई और स्वच्छ में रखें।
मेफेयर फैमिली डे, हम लोग इसको कभी स्टाफ डे बोल के नहीं बोलते हैं। This is a Mayfair family day. Already Nigam and my vice president Prashant Das already सब कुछ बोल चुके हैं। एंड लास्टली मैं बोलना चाहता हूँ, पूरा कालिम्पोंग का सहयोग हम लोग को चाहिए तो हम लोग कुछ कर पाएंगे।
आगे कहीं पे पार्क डेवलप करेंगे और कहीं पे स्कूल डेवलप करेंगे और कहीं अनाथ आश्रम और some NGO sort of things है, उसको भी डेवलप करने के लिए प्लान करेंगे आगे। धीरे धीरे वाटर का ये भी प्लान करेंगे।
वाटर
तो let's see.
यसै क्रममा आज सर्वप्रथम बिहानी कालेबुङ बजारको सफाई गरिएको थियो भने त्यसपछि होटल परिसरमा रक्तदान शिविरको पनि आयोजना गरिएको थियो। शिविरमा कालेबुङ महकुमा अस्पतालका डाक्टर रेणुका लामा, सिस्टर सुभद्र प्रधान, साथै केन्द्र घिसिङ, माइकल सिमिक लेप्चा लगायत अन्य 8 जनाको टोलीले सेवा पुर्याएका थिए। र दर्शकबिन, यसरी मेफेर ग्रुप अफ होटलका CMD chief managing director Dilip रे को जन्मदिवसको अवसरमा आज ग्रुपका विभिन्न शाखाका प्रतिनिधिहरूले यस्तो ब्लड डोनेसन क्याम्प सँगसँगै सरसफाई अभियान गरेको छ। र सर्वप्रथम आज बिहानीको सहर सफाई अभियान पश्चात अहिले घडी यहाँ यो हिमालयन होटल परिसरमा रक्तदान शिविर सम्पन्न भइरहेको छ। दर्शकबिन, अहिले हामी समक्ष हुनुहुन्छ कम्पनीका सेक्युरिटी म्यानेजर प्रभु प्रसाद प्राणी र यहाँसँग आजको हामी यस रक्तदान शिविरबारे केही कुरा गर्नेछौँ। सर, अभी जो आपका ये कार्यक्रम हो रहा है ब्लड डोनेसन कैंप,
एक्चुअली हमारा तो ये जो जनवरी 9 तारीख हमारा कंपनी का जो सीएमडी है, चीफ मैनेजिंग डायरेक्टर, उनका बर्थडे है और हर साल में ये बर्थडे में हमारा जो फैमिली मेम्बर रहता है कंपनी का, तो सब ब्लड डोनेट करता है। कम से कम हर साल हर यूनिट में 30-35 आदमी ब्लड डोनेट करता है और ये हर साल चलता रहेगा। और हर वक्त हम चाहते हैं कि जो लोग को ब्लड नहीं मिलता है, हम दे के कुछ लोग का जान बचा सकते हैं, इसीलिए हम ब्लड डोनेशन का कैंप किया है।
आज कहाँ कहाँ से सर डॉक्टर?
आज ये कालिम्पोंग सब डिवीजन से जो मेडिकल से आए हैं, डॉक्टर आए हैं रेणुका लामा और उनका पूरा स्टाफ आए हैं और ब्लड डोनेसन कैंप भी अभी चल रहा है। ऑलरेडी 5-6 आदमी ब्लड दे चुके हैं और अभी 25-30 आदमी और देने वाला है।
र यसरी मेफेर ग्रुप अफ होटल्सले आज कालेबुङमा स्वच्छ भारत अभियान, सफाई अभियान सँगसँगै रक्तदान शिविरको आयोजना गरेको हो। र यसरी यो होटल अफ ग्रुपले यहाँ कालेबुङमा मात्र नभएर जति पनि भारतभरि जति पनि आफ्नो शाखाहरू छ, होटलहरूको जति पनि ग्रुपहरू छ, ती विभिन्न ठाउँहरूमा यसभन्दा अघि अथवा विगत धेरै वर्षदेखि नै यसरी आफ्नो सिएमडीको जन्मदिवसको अवसरमा यसरी आफू बसेको ठाउँ अथवा आफ्नो जहाँ पनि ती ठाउँहरू छ ती ठाउँहरू सफाइ गर्ने अभियान सँगसँगै रक्तदान गर्ने अभियान, अनि त्यति मात्र नभएर जस्तै प्लान्टेसन गर्ने, विभिन्न पार्कहरू बनाउने, होइन, फुटपाथहरू बनाउने जस्ता विभिन्न कार्यहरू पनि गर्दै आइरहेको छ। र यसरी यो एउटा कसैको एकजनाको जन्मदिवसको अवसरमा यस्तो काम गर्नु साँच्चै नै सराहनीय अथवा एकदमै ठुलो राम्रो काम हो। र यहाँबाट हामीले अन्य विभिन्न सङ्घ संस्था र प्रत्येक नागरिकहरूले र सिख अथवा जान्नु बुझ्नु यसलाई सिरोपर गर्नु पनि धेरै अनिवार्य देखिन्छ, किनभने आफू बसेको ठाउँ स्वच्छ राख्ने दायित्व प्रत्येक मानिसको आफ्नो आफ्नै दायित्व हो। यसलाई प्रत्येक मानिसहरूले वहन गर्न सके साँच्चै नै देश समाज सबै स्वच्छ हुन कति पनि बेर लाग्दैन भन्ने सोच्न अथवा बुझ्न सकिन्छ। यसरी नै मेफेयर ग्रुप अफ होटलले आगामी दिनमा विशेष कालेबुङमा होटल हिमालयनदेखि बजारसम्म फुटपाथ बनाउने, सहरमा एउटा सुन्दर बगैँचा बनाउने, सहरको वातावरण स्वच्छ पार्न बिरुवा रोपन आदि कार्यहरू पनि गर्ने योजना बनाएको छ। दाजु, आज यसरी ब्लड रक्तदान गर्नुभयो है, कस्तो अनुभव गरिरहनु भएको छ?
अब प्रथम कुरा त अब रक्त दान दिनु पाउँदाखेरि आफूलाई खुसी लागिरहेछ है।
हजुर,
अन्त त्यही हो, खुसी अनुभव भइरहेको छु।
तपाईँ कहाँबाट आउनुहुन्छ?
म स्पेसली कालिम्पोङबाट आएको हो, माथि शान्तिनगर मेरो घर चाहिँ।
हजुर
अन्त यहाँ होटलमै काम गर्दैछु गर्नु चाहिँ हो।
हजुर
अन्त विशेष गरी आज अब हाम्रो मालिकको बर्थडेमा ब्लड डोनेसन दिनु पाउँदा त खुसी लागिरहेछ।
हजुर हजुर। योभन्दा पहिला दिनुभएको थियो?
पहिला दिएको थिएन मैले त, फर्स्ट टाइम दिनु, फर्स्ट टाइम फेरि यस्तो दिनमा दिनु पाउँदा चाहिँ खुसी लागिरहेछ क्या।
हजुर। जन्मदिनको अवसरमा विशेष गरेर हामी होइन विभिन्न केकहरू काट्ने, खाने, जमप गर्ने कुराहरू गर्छौँ, तर यो जुन चाहिँ हजुरको मालिक हुनुहुन्छ होइन, उहाँको बर्थडेमा यसरी ब्लड क्याम्प भयो, सफाइ अभियान गर्नु, यो कतिको असल, के कतिको राम्रो जस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर हजुर। यो त एकदमै राम्रो, एकदम राम्रो सोच हो, राम्रो काम पनि हो।
हजुर। र यसरी मेफेर ग्रुप अफ कम्पनीका सिएमडीको जन्मदिवसको अवसरमा आज होटल ग्रुपले यसरी जन्मदिवसको अवसरमा रक्तदान शिविर सँगसँगै सहर सफाई अभियान गरेको छ। र यसरी यो अभियान यहाँ मात्र नभएर प्रत्येक साल भारतभरि नै जति पनि होटलको शाखाहरू छ ती शाखाहरूमा यसरी पालन गर्ने गरिन्छ। र यसै क्रममा आज बिहानी कालेबुङ सहरको सफाई गरिएको थियो भने अहिले आएर यहाँ होटल परिसर, हिमालयन होटल परिसरमा रक्तदान शिविर सम्पन्न भइरहेको छ। हवस् त दर्शकबिन, यो थियो आजको जनसरोकार। यसरी नै यस्ता अन्य जनसरोकारका विभिन्न विषयहरू लिएर हामी तपाईँहरू समक्ष भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।